तपाईँ जानुभयो भने के
त्यो मान्छे होइन के, त्यो त्यसले छोरछोरी जन्माएको भए पो थाहा पाउँथ्यो। त्यो हिजडाको कुरा नगर्नु न यार, मान्छेको कुरा, हामी जस्तो मर्दको कुरा गर्नु क्या, हिजडाको कुरा नगर्नु न। त्यसलाई त इन्डियाको हिजडामा संयुक्त गर्नुपर्ने मान्छे हो। तपाईँ के कुरा गर्नुहुन्छ? सेरे तोत्ला वालालाई राजाको बेला करेन्ट लगाएको थियो नि, त्यसलाई कहाँ करेन्ट लगाउनु पर्थ्यो मलाई थाहा थियो।
उहाँको एजेन्डा चुनावी।
म केपी ओली त्यो पैसा चोरेर लुकाएको सेरे प्रचण्डे 62-63को आन्दोलनपछि 64मा त्यत्रो देश चलाउने नेतृत्व पाएको, यो तिनवटा नेताहरूको नामै नभन्नु, बरु मेरो छोराहरूको नाम लिँदा सही हुन्छ।
तपाईँ 10 जिबी डाटा चाहिन्न तपाईँलाई, ग्यास चाहिन्न घर घरमा,
सुन्नुहोस् न, ग्यास त दिइसक्यो त, पानी जहाजमा कस्तो उडाइसक्यो, यहाँ कुदाइसक्यो, देख्नु भएन?
किली पकाएर खाने
यहाँ महिलाहरूलाई यहाँ एक एक घरबाट बोलाउँदा आयो तपाईँको, एक एक महिलाहरूलाई अहिले रोजगारी नपाएर एक एक घरबाट एउटा दुई नम्बरी धन्दा गराउने यही सरकारहरूले गरे होइन?
फ्रीमा दिने रे। त्यो प्याड देख्नु भएन, फ्रीमा दिन्छु भनेर घोषणा गर्नु भएन।
त्यो मलाई थाहा। म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले क्वेसन गर्दै गर्दा म एउटा कुरा भने है त, मलाई तपाईँले जिताइदिनुहोस्, म तपाईँलाई आइफोन फ्रीमा दिन्छु भन्न मिल्यो? म तपाईँलाई जिताइदिएँ, तपाईँले मलाई जिताइदिनुहोस्, म तपाईँलाई यहाँ 10 कट्ठा 10 कट्ठा जग्गा दिन्छु भन्न त सक्छु त, गर्न सक्न परेन। त्यही कारणले गर्दा जनताहरूले त 10 चोटि जिताए त बाबा, पाएको खै त। यहाँ मान्छे मऱ्यो भने मलामी छैनन् घरमा, गाउँघरमा तपाईँको एउटा भोट हाल्ने बेला एउटा तपाईँको भोटर मान्छेहरू छैन।
त्यो त बाध्यताले तपाईँ जानुभयो होइन रे नि त। केपी ओलीले भनेन नि भने के रहरले तपाईँ जानुभयो भने के
त्यो केपी ओलीको त त्यो मान्छे होइन के, त्यो त्यसले छोरछोरी जन्माएको भए पो थाहा पाउँथ्यो। त्यो हिजडाको कुरा नगर्नु न यार, मान्छेको कुरा, हामी जस्तो मर्दको कुरा गर्नु क्या, हिजडाको कुरा नगर्नु न। त्यसलाई त इन्डियाको हिजडामा संयुक्त गर्नुपर्ने मान्छे हो। तपाईँ के कुरा गर्नुहुन्छ? सेरे तोत्ला वालालाई राजाको बेला करेन्ट लगाएको थियो नि, त्यसलाई कहाँ करेन्ट लगाउनु पर्थ्यो मलाई थाहा थियो। 23 र 24 गते भेटिएनन् कुनै नेताहरू। यो कुरा चाहिँ हेक्का रहोस्।
त्यो होइन, त्यो चाहिँ तपाईँले गलत गर्नुभएको है। शेरबहादुर देउवामाथि दम्पतिमाथि तपाईँले आक्रमण गर्नुभयो।
तपाईँ चुत्या प्रश्न नगर्नु न फेरि। त्यसलाई त मान्छेले बचाइदिएका हुन्, छोडिदिएका हुन्, मन कमलो भएको भएर। यदि तपाईँको युनाइटेड स्टेट्स अफ अमेरिकादेखि लिएर तपाईँका विभिन्न बेलायतदेखि लिएर अस्ट्रेलिया विभिन्न राष्ट्रमा यदि डेभलप राष्ट्रमा हुन्थ्यो भने मा कसम खाएर भन्छु, मेरो आमाको मरेको आमाको कसम खाएर भन्छु, त्यसलाई चिरेर राखिदिन्थे, डाइरेक्ट सुट हान्थे। तर बाँच्यो, भागेको त्यो तपाईँको 24 गतेको आन्दोलनमा संसद भवन घेरिसकेपछि हेलिकप्टर मगाएर त्यसले करिब करिब 3 बजेर यस्तै 15-20 मिनटमा राजीनामा दिएको, 23 गते गृहमन्त्रीले दिएको, हामीले टेकल गरेको। मसँग भिडियोहरू छ, म तपाईँलाई पठाइदिउँला।
होइन, तपाईँहरूलाई सर, तपाईँहरूलाई त फेरि दोष आइरहेको छ कि आतङ्ककारी हो यिनीहरू, जति पनि जेन्जीहरू छन् गोली खाने तपाईँहरू, देश बचाउनको निम्ति लड्ने तपाईँहरू।
मैले गोली
जेन्जी घाइते, तर तपाईँको छातीमा ट्याटु पनि छ रवि लामिछानेको भन्ने सुनियो।
हजुर 6 वर्ष 7 वर्ष अगाडि हानेको ट्याटु हो यो।
खै कहाँ छ?
अहिले पार्टी अगाडि बढ्यो भनेर चाहिँ हानेको होइन। म रवि दाईको लागि ज्यान दिएको मान्छे हो। चितवनमा तपाईँको चितवनमा रवि लामिछाने विरुद्ध जुन पार्टी लाएर पुरा सैनिकको केसमा फसाउने क्रममा चाहिँ मैले ट्याटु हानेको, अहिले हानेको होइन।
राम्रोसँग देखाउनु न।
यो हामीले गर्दा नै रवि दाईले हामीले अगाडि बढ्नुहोस् भन्दै गर्दा रवि दाईले नयाँ पार्टी खोल्नुभएको, त्यसमा हामी जस्ता युवाको ठुलो हात छ पार्टी खोल्नुमा। केमा मात्रै नभएर म नेपालको विभिन्न ठाउँमा गएको हुन्छु, किनकि रवि लामिछाने दाजुको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई योपल्ट ठाउँमा पुर्याएर सरकार गठन गराएर यो भ्रष्टाचारी र यो अत्याचार गरेका र नेपाली जनतालाई भेडा सम्झेका यी ठुला दलका ठुला पार्टीहरू पहिला भन्नाउँदाहरूलाई यिनीहरूलाई पछाडि पछारेर अहिले पनि हामीले भदौको 23-24 गते नै 2 दिनमै हामीले कायापलट गरे हो। भाइ बहिनीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो, उनीहरूमा धेरै धेरै हार्दिक श्रद्धाञ्जली छ मेरो मनबाट नै होइन।
ज्यान गुमाउनु
मलाई दुःख लाग्छ त्यो भन्दै गर्दा, म पनि एउटा घाइते हो, मलाई नै गोली लागेको हो। त
भनेपछि तपाईँहरू घाइतेले रासोपालाई सपोर्ट गर्नु भएको छ भने,
हामीले रासो यस्तो हामीले सबैलाई हेऱ्यौँ होइन। अब यो हाम्रो विकल्प के भनेपछि रवि दाईसँग म नजिक भएको मान्छे आज होइन 6-7 वर्षदेखि अगाडिबाट हो, मैले उहाँलाई राम्रोसँग चिन्छु। अब भित्री आन्तरिक कुरा त सबै मैले कहाँबाट चिन्ने हो र, तर पनि उहाँसँग साथ सङ्गत गरेको कारणले गर्दाखेरि रवि लामिछाने दाजुलाई चाहिँ मैले योपल्ट देश हस्तान्तरण गरेँ, हामी सब नेपालीहरूले भने देशले चाहिँ मुहार फेर्छ, मैले जानेको चाहिँ त्यति नै हो।
अनि तपाईँ अब के को लागि रासोपा छान्नुभयो? तपाईँले के देख्नुभयो भविष्य?
हामीले के देख्यौँ भनेपछि न्युज 24बाटै हुँदाखेरि न्युज 24बाटै रवि दाईको कामहरू देशमा विदेशमा रहेका अन्यायमा परेका अनि विभिन्न क्षेत्रमा दुःखमा परेका मान्छेहरूलाई सहयोग गरेर उहाँले सक्दो सपोर्ट गर्नुभएको मान्छे हो होइन। त्यो कारणले गर्दा हामीमा एउटा उहाँप्रति पोजिटिभ सोच भएको कारणले उहाँलाई गऱ्यो भने, अगाडि बढायो भने देशले केही मुहार फेर्छ कि भन्ने कुरा हो। यसमा चाहिँ मलाई के लाग्छ भने म मात्रै नभएर धेरै अहिले त 70देखि लगेर 75% नेपाली जनताहरूलाई थाहा भएकै कुरा हो, यो मैले भनिराख्नु पनि पर्दैन। त्यो राणा शासनको बेला थियो नि, राणाहरूले गर्थे नि आफ्नो दादागिरी भनौँ, केपी ओलीले त्यही गरे हो, त्यसको परिणाम भोगेको। भवनहरू जले बन्छन् भोलि, ती 76जना आउँछन्, त्यसको कुरा गर्नुहोस् न तपाईँ। 76जना आउँछन्, तपाईँको घरमा जो मान्छे मरेको छ नि त्यसको घर गएर सोध्नुहोस् के एकचोटि के बितिरहेछ तिनीहरूमा। त्यो केपी ओली त्यो नापुछ हिजडालाई के थाहा छोरा बच्चा नभएकोलाई मर्का के हुन्छ भनेर।
10 GB data दिएपछि खुसी हुन्छन् भन्ने कुरा छ।
ए बाबा त्यसले त के के दियो, मैले घर के के दियो के के दियो घरमा राखी साध्य छैन हाम्रो जनताहरूको।
सर अब 7 दिन बाँकी छ त 10 GB data आउनुलाई।
अब त्यो बरु हामीले इन्डियालाई दिन लाग्छौँ होइन त, केपी ओलीले दिएको बरु केपी ओलीलाई बरु भन्ने भयो बा हामीलाई धेरै दिनुभयो, चुप्पा लाएर बस नत्र भने खाऊ सिधै, अब सिधै खाऊ। भेटेनौ भागेको थियौ, आर्मीको संरक्षणमा बसेको हौ, हेलिकप्टर आएर भागेको।
होइन, त्यो त आर्मीले समर्थनमा होइन कि आर्मीले नजरबन्द गर्यो भनेर आएको छ त, नजरबन्द गरायो अरे
समर्थन होइन, नजरबन्द गर्यो होइन, आर्मीले यति बेला फुल सपोर्ट गरेको। म त्यहीँ थिएँ, मैले हेरेको छु। यहाँ बाहिरको मान्छेहरूले के भन्छ, ए बाहिरको घुसे, यो कोही घुसेको थिएनन्, माको कसम कोही घुसेको थिएन, म त्यहीँ छु।
अन्तर्राष्ट्रिय जेन्जीहरू तपाईँहरूमाथि अन्तर्राष्ट्रिय चलखेल भयो भन्छ नि त फेरि।
यस्तो म जेन्जी पनि होइन हो, म 34 वर्षको, 28देखि के अरे 18देखि 28 हो। मैले जेन्जी भाइहरूलाई समर्थन गरेको हो, राम्रो कामको लागि जसले पनि समर्थन गर्दा केही फरक पर्दैन के, बुझ्नुभयो नि तपाईँहरू।
तपाईँहरूले बाहिरबाट परिचालित प्रचण्डले के भन्नुभयो थाहा छ?
हामी
आज मात्रै प्रचण्डले के भन्नुभयो भने संसद भवन जलाउने, देश जलाउनेहरूको हिसाब किताब र बाहिरी परिचालन जुन देशबाट अन्तर्राष्ट्रिय भइरहेको छ त्यसलाई गर्नको निम्ति हामी गर्नुपर्छ।
हजुर। अनि त्यो प्रचण्डे इन्डियाबाट परिचालन हुँदा कम्युनिस्ट तपाईँको माओवादी गर्दाखेरि 17,000 मान्छे मार्दा 5,000को जिम्मा लिँदाखेरि त्यसलाई कारबाही हुने कि नै के, त्यो कुरा भन्नु न पहिला। या प्रचण्ड को हो, सेरे को हो, को हो त्यो के अरे ओली को हो, हामीलाई मतलब छैन। भिड्छौ भने चाहे जोसुकै हो, सक्छौ भिड्छौ भने आओ सिङ्गल सिङ्गल के अन the field गरौँ न, कागजी रूपले होइन। तिमीहरूलाई त्यति रिस छ।
होइन सर, यो त फेरि गुन्डागर्दी शैली भएन र भन्नुहोस् नि।
गुन्डागिर्दी शैली उनीहरूले जस्तो शैली देखाएको मैले पनि त्यही देखाएको हो, मैले त्यही देखाएको हो। मैले देखाउन नपाउने, उनीहरू पावरमा छन्, ठाउँमा छन्, नेता वरिष्ठ भन्दैमा तिनीहरूले जे पनि गर्न मिल्ने, तिनीहरूले बलात्कार गर्दाखेरि केस नलाग्ने, सुनकाण्ड गर्दा केस नलाग्ने, ओम्नी काण्ड गर्दा केस नलाग्ने, अनि हामीले चाहिँ गिर्नु बन्द गर्दा केस नलाग्ने, जग्गा घोटालादेखि कति छन् नाम नलिउँ, वाइट बडी काण्ड होइन, विभिन्न काण्ड, भुटानी शरणार्थीमा कति गरे।
गिरिबन्दी गर्दा नलाग्ने,
यिनीहरूलाई त जेन्जी भाइहरूले छोडिदिएका हुन्, यति कुरा याद राख्नु क्या सबैले, छोडिदिया हो।
एक चान्स दिएको।
अझै पनि उफ्रिन्छन् भने यो रगत अझै पनि तातै छ, अझै त्यो पहिला 23 र 24 गतेको तातै छ अझै। धेरै हिरो नबन महाशालेहरू, ठोक्छु मैले फेरि। केमा मात्रै नभएर म नेपालको विभिन्न ठाउँमा गएको हुन्छु, किनकि रवि लामिछाने दाजुको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पल्ट ठाउँमा पुर्याएर सरकार गठन गराएर यो भ्रष्टाचारी र यो अत्याचार गरेका र नेपाली जनतालाई भेडा सम्झेका यी ठुला दलका ठुला पार्टीहरू पहिला भन्नाउँदाहरूलाई यिनीहरूलाई पछाडि पछारेर अहिले पनि हामीले भदौको 23-24 गते नै 2 दिनमै हामीले कायापलट गरे हो। भाइ बहिनीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो, उनीहरूमा धेरै धेरै हार्दिक श्रद्धाञ्जली छ मेरो मनबाट नै होइन।
ज्यान गुमाउनु
मलाई दुःख लाग्छ त्यो भन्दै गर्दा, म पनि एउटा घाइते हो, मलाई नि गोली लागेको हो। त
भनेपछि तपाईँहरू घाइतेले रासोपालाई सपोर्ट गर्नु भएको छ भने,
हामीले राष्ट्र यस्तो हामीले सबैलाई हेऱ्यौँ होइन। अब यो हाम्रो विकल्प के भनेपछि रवि दाईसँग म नजिक भएको मान्छे आज होइन 6-7 वर्षदेखि अगाडिबाट हो, मैले उहाँलाई राम्रोसँग चिन्छु। अब भित्री आन्तरिक कुरा त सबै मैले कहाँबाट चिन्ने हो र, तर पनि उहाँसँग साथ सङ्गत गरेको कारणले गर्दाखेरि रवि लामिछाने दाजुलाई चाहिँ मैले योपल्ट देश हस्तान्तरण गरेँ, हामी सब नेपालीहरूले भने देशले चाहिँ मुहार फेर्छ, मैले जानेको चाहिँ त्यति नै हो।
अनि तपाईँ अब के को लागि रासोपा छान्नुभयो, तपाईँले के देख्नुभयो भविष्य?
हामीले के देख्यौँ भनेपछि न्युज 24बाटै हुँदाखेरि न्युज 24बाटै रवि दाईको कामहरू देशमा विदेशमा रहेका अन्यायमा परेका अनि विभिन्न क्षेत्रमा दुःखमा परेका मान्छेहरूलाई सहयोग गरेर उहाँले सक्दो सपोर्ट गर्नुभएको मान्छे हो होइन। त्यो कारणले गर्दा हामीमा एउटा उहाँप्रति पोजिटिभ सोच भएको कारणले उहाँलाई गऱ्यो भने, अगाडि बढायो भने देशले केही मुहार फेर्छ कि भन्ने कुरा हो। यसमा चाहिँ मलाई के लाग्छ भने म मात्रै नभएर धेरै अहिले त 70देखि लगेर 75% नेपाली जनताहरूलाई थाहा भएकै कुरा हो, यो मैले भनिराख्नु पनि पर्दैन। त्यो राणा शासनको बेला थियो नि, राणाहरूले गर्थे नि आफ्नो दादागिरी भनौँ, केपी ओलीले त्यही गरे हो, त्यसको परिणाम भोगेको। भवनहरू जले बन्छन् भोलि, ती 76जना आउँछन्, त्यसको कुरा गर्नुहोस् न तपाईँ। 76जना आउँछन्, तपाईँको घरमा जो मान्छे मरेको छ नि त्यसको घर गएर सोध्नुहोस् के एकचोटि के बितिरहेछ तिनीहरूमा। त्यो केपी ओली त्यो नापुछ हिजडालाई के थाहा छोरा बच्चा नभएकोलाई मर्का के हुन्छ भनेर।
10 GB data दिएपछि खुसी हुन्छन् भन्ने कुरा छ।
ए बाबा त्यसले त के के दियो, मैले घर के के दियो के के दियो घरमा राखी साध्य छैन हाम्रो जनताहरूको।
तर अब 7 दिन बाँकी छ त 10 GB data आउनलाई।
अब त्यो बरु हामीले इन्डियालाई दिन लाग्छौँ होइन त, केपी ओलीले दिएको बरु केपी ओलीलाई बरु भन्ने भयो बा हामीलाई धेरै दिनुभयो, चुप्प लाएर बस नत्र भने खाऊ सिधै, अब सिधै खाऊ। भेटेनौ भागेको थियौ, आर्मीको संरक्षणमा बसेको हौ, हेलिकप्टर आएर भागेको।
होइन, त्यो त आर्मीले समर्थनमा होइन कि आर्मीले नजरबन्द गर्यो भनेर आएको छ त, नजरबन्द गरायो अरे आर्मीले।
समर्थन होइन, नजरबन्द गर्यो होइन, आर्मीले यति बेला फुल सपोर्ट गरेको। म त्यहीँ थिएँ, मैले हेरेको छु। यहाँ बाहिरको मान्छेहरूले के भन्छ, ए बाहिरको घुसे यो, कोही घुसेको थिएनन्, माको कसम कोही घुसेको थिएन, म त्यहीँ छु।
अन्तर्राष्ट्रिय जेन्जीहरू तपाईँहरूमाथि अन्तर्राष्ट्रिय चलखेल भयो भन्छ नि त फेरि।
यस्तो म जेन्जी पनि होइन हो, म 34 वर्षको, 28देखि के अरे 18देखि 28 हो। मैले जेन्जी भाइहरूलाई समर्थन गरेको हो, राम्रो कामको लागि जसले पनि समर्थन गर्दा केही फरक पर्दैन के, बुझ्नुभयो नि तपाईँहरू।
होइन, तपाईँहरू त बाहिरबाट परिचालित।
हामी
प्रचण्डले के भन्नुभयो थाहा छ? आज मात्रै प्रचण्डले के भन्नुभयो भने संसद भवन जलाउने, देश जलाउनेहरूको हिसाब किताब र बाहिरी परिचालन जुन देशबाट अन्तर्राष्ट्रिय भइरहेको छ त्यसलाई गर्नको निम्ति हामी गर्न पर्छ।
हजुर। अनि त्यो प्रचण्डे इन्डियाबाट परिचालन हुँदा कम्युनिस्ट तपाईँको माओवादी गर्दाखेरि 17,000 मान्छे मार्दा 5,000को जिम्मा लिँदाखेरि त्यसलाई कारबाही हुने कि नै के, त्यो कुरा भन्नु न पहिला। या प्रचण्ड को हो, सेरे को हो, को हो त्यो के अरे ओली को हो, हामीलाई मतलब छैन। भिड्छौ भने चाहे जोसुकै हो, सक्छौ भिड्छौ भने आओ सिङ्गल सिङ्गल के अन the field गरौँ न, कागजी रूपले होइन। तिमीहरूलाई त्यति रिस छ।
होइन सर, यो त फेरि गुन्डागर्दी शैली भएन र भन्नुहोस् नि।
गुन्डागिर्दी शैली उनीहरूले जस्तो शैली देखाएको मैले पनि त्यही देखाएको हो, मैले त्यही देखाएको हो। मैले देखाउन नपाउने, उनीहरू पावरमा छन्, ठाममा छन्, नेता वरिष्ठ भन्दैमा तिनीहरूले जे पनि गर्न मिल्ने, तिनीहरूले बलात्कार गर्दाखेरि केस नलाग्ने, सुनकाण्ड गर्दा केस नलाग्ने, ओम्नी काण्ड गर्दा केस नलाग्ने, अनि हामीले चाहिँ गिर्नुभन्दा गर्दा केस नलाग्ने, जग्गा घोटालादेखि कति छन् नाम नलिउँ, बडी वाइट बडी काण्ड होइन, विभिन्न काण्ड, भुटानी शरणार्थीमा कति गरे।
गिरिबन्दी गर्दा नलाग्ने।
यिनीहरूलाई त जेन्जी भाइहरूले छोडिदिएका हुन्, यति कुरा याद राख्नु क्या, सबैले छोडिदिया हो। अझै पनि उफ्रिन्छन् भने यो रगत अझै पनि तातै छ, अझै त्यो पहिला 23 र 24 गतेको तातै छ अझै। धेरै हिरो नबन महाशालेहरू, ठोक्छु मैले फेरि।